साथीहरू, जेठाजु चाहिँ अब लाहुरबाट आउनुभएको थियो, त्यही भएर मलाई चाहिँ मिठाई ल्याइदिनु भएछ। अनि मैले यो मिठाई चाहिँ पालै पालो चेक गरेछु, एकदमै राम्रो मिठाई बिस्कुट ल्याउनु भएको रहेछ। यो चाहिँ के हो पनि थाहा पाइनँ, नयाँ देखेर चेक गरेको, राम्रो रहेछ, राम्रो मिठो लाग्यो। अनि त्यसपछि सानमायालाई पनि चेक गर्न लगाएको, सानमायाले पनि चेक गर्दै हुनुहुन्छ, थोरै थोरै गरेर कस्तो छ राम्रो छ भनेको, राम्रो छ भन्नुहुन्थ्यो।
ओरेन्ज त मिठो रहेछ। मान्छे एकातिर क्यामेरा एकातिर।
अनि त्यसपछि
बाबाले दिएको फनन्न फनन्न घुम न, घुम त कस्तो देखिन्छ उता घुम। वा बाबे बाबे झक्कास।
जेठो छोरो लाहुरबाट आएको खुसियालीमा चाहिँ बुवाले चाहिँ एउटा खसी झ्याम्म काट्नुभयो घरको। त्यसको चाहिँ भुटुवा बनाउनु भएर चाहिँ मलाई ल्याइदिएर आउनुभएको थियो, एकदम दामी बनेको भुटुवा चाहिँ।
भित्र राख जा।
यति के खाम भनेर चाहिँ दालमोट, त्यसपछि चिउरा नम्किनसँग चट्ट खाएको, एकदमै मिठो थियो साथीहरू। अब घरमा बनाएको भुटुवा मजाले खान पाइन्छ, त्यही भएर पनि मिठो लाग्यो मलाई। तपाईँहरूले पनि यस्तै रमाइलो हुन्छ कि नै भन्नुहोला। त्यसपछि मासु मलाई पनि दिनुभएको थियो, खसीको मासु अलिकति हेर्नु ल ट्याक्क लाएर चाहिँ दिनुभएको छ। अनि कलेजो पनि मस्त दिनुभएको रहेछ, कलेजो ट्याक्क ट्याक्क पिस बनाइसकेँ मैले। अनि त्यसपछि अब यो मासुलाई त काट्नु पर्यो, पकाएर खाइहाल्नु पर्यो, मासु त बाँकी राख्नुहुन्न।
त्यहीँ भित्र राख, यहाँ त्यहाँ यहाँले त।
मासु भनेपछि I love मासु, त्यही भएर यसलाई चाहिँ चट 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 काटेर चाहिँ अनि चाहिँ यसको चाहिँ गेम तमाम गरेर चट्ट पारेर पकाएर खाइन्छ है।
मासु काटेर भ्याएपछि मासु चट्ट लाएर चाहिँ भुट्दैछ साथीहरू। उतातिर ग्यासमा भात, यतातिर मासु। यो चाहिँ मासु मसला भयो टमाटर पिसेको। अनि यो मासु पनि अब भुटेर रातो बनाउनु पऱ्यो बल्ल, त्यसपछि टक्क मिठो होला। अनि यो चाहिँ मासु मैले अहिले खानको लागि स्याहार्ने र मैले। अनि यो चाहिँ बचेको मासु, यो चाहिँ बचेको मासुलाई भुटेर चाहिँ फ्राई गरेर फ्रिजमा राख्नु पर्ला ताकि नफिरोस् भनेर। ल हेर्नु साथीहरू, मरमसला हालेर ट्याक्क खाने लायकको भयो मासु। अब चाहिँ चट्ट लाएर खानुपर्ने हुन्छ यसलाई। तपाईँहरू खाने बेला कतिको चाख्नुहुन्छ, म चाहिँ एकदमै चाख्छु, आधा मासु त चाखेरै भ्याइन्छ। ल हेर्नु, एउटा कलेजो ट्याक्क आएको थियो नि त अघि न, कलेजो खाएको पोलेर झन्डै मरेन साथीहरू। मासु भनेपछि यति मिठो हुन्छ कि तातो तातो क्वाप्प हालिन्छ, अरू चिजमा हालिन्थ्यो, बवाल भएको छ बवाल। त्यसपछि मिठो मानेर हेर्नु ल, मेरो अनुहार पनि कति उज्यालो देखिन्छ। त्यही हो साथी।